पनि बनाइयो। त्यस पछाडि यहाँ चाहिँ र अलिक कालो पनि भइसक्यो। फाइनली रुमतिर पनि लाग्नुपर्ने हुन्छ, किनभने खोजिरहेको छ, चार खानु पर्यो नि त।
ए भयो तेरो।
हाम्रो हिरो चाहिँ यता हो। हेलो नमस्ते एनसिआर, अनि स्वागत छ तपाईँलाई मेरो न्यू डे न्यू भ्लगमा। आज सदा चाहिँ आज पनि तपाईँहरूको सामु न्यू भिडियो ल्याएर उपस्थित भइसकेको छु। साथीहरू, भिडियो के कस्तो हुन्छ हेरेर, पुरा हेरेर कृपया कमेन्ट गर्नु चाहिँ नभुल्नु होला साथीहरू। अनि मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। साथीहरू, हामी चाहिँ आज हाम्रो आज छुट्टी हो नि त, त्यही भएर यसो घुमघामको लागि बाहिर निस्किरहेको छु। अहिले चाहिँ म बसमा चढिसकेको छु। गर्मी पनि लास्टै बढिरहेको छ साथीहरू, त्यही भएर अब यसो पार्कतिर गएर शीतल हावा खाउँ भनेर निस्किरहेको छु है साथीहरू। फाइनल्ली साथीहरू, म चाहिँ अहिले बसबाट झरेर पनि मेट्रो स्टेसन जाँदैछु साथीहरू।
हो कि पारिपट्टि ओभर।
यहाँदेखि म चाहिँ फाइनल्ली मेट्रोको वेटिङमा उभिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ।
अक्टोबर हो नि यो।
हाम्रो मेट्रो चाहिँ यो लाइनमा आउने हो साथीहरू, यताबाट आएको छैन, पर्खिरहेको छु वेटिङमा।
त्यसलाई नदेखा
मेट्रो आयो साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ हामी।
यहाँ त खेलाउने कुरा जस्तो हो।
साथीहरू, म चाहिँ यो क्यारिफर मार्केटमा
कहाँ गयो कालो?
पसेर निस्केको, क्याप किन्नलाई पसेको, के क्यापै भनेको जस्तो पाएन, त्यो भएर साथीहरू मैले चाहिँ किनिनँ।
ए भयो तेरो।
हाम्रो हिरो चाहिँ यता हो, तर धेरै धेरै फोनमा मात्रै बोलेको बोलेको गर्छ, के गर्नु।
तेरो भलग फेरि लास्ट छ कि अटल।
अहिले चाहिँ साथीहरू हामी ओभरको पार्कमा आइपुगेको छौँ। गर्मीमा हिँड्दा हिँड्दा यहाँ चाहिँ मस्त शीतल भइरहेको छ साथीहरू। यहाँ त पुरै चेस पनि खेल्ने रहेछन्। फाइनली साथीहरू, हामी चाहिँ घुम्दा घुम्दा दुईजना घाममा घुमेर घुमेर अलिक कालो पनि भइसक्यो। फाइनली हामी चाहिँ कारङ्गास आइपुग्यो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। सर आजको यहाँ वेदर चाहिँ यस्तो छ है साथीहरू, क्लियर, हल्का क्लियर छ,
पुस गरेर देखाएन अनि बल्ल कारङ्गास देखाएन, माथि पार्क देखाउँछु।
क्लियर भइरहेछ। हल्का भोक पनि लागिरहेछ, के खाने यहाँ पाउँछ कि खानेकुरा?
के छ हो?
सो यस्तो भोक लाग्यो आमा।
कति दामी बनाइदिएको, अपाङ्गहरूले पनि भित्र जान मिल्ने क्या।
के चाहिँ ए
यो ठाउँ
घुम्दै घुम्दै नि यहाँबाट यस्तो घुम्दै
अस्ति बनाउनु पर्छ नि यो।
भोक लाग्यो साथीहरू।
कोही दिन हामीले पर आएको नि त, उहाँ त नेपाली केटीहरू पनि।
सर यहाँ चाहिँ यस्तो छ है साथीहरू, ताल पनि छ यहाँदेखि पानी, अहिले त पानी घटिरहेको छ, त्यही भएर खासै राम्रो चाहिँ देखिएको छैन।
फेवाताल हो क्या, फेवाताल। नेपालको फेवाताल भने जस्तै यहाँको रोमानियाको पनि फेवाताल।
ठुलो छ तर निकै ठुलो, देख्न सक्नुहुन्छ।
Red carpet.
उता त पुरै गीत पनि गाना पनि बजिरहेको रहेछ
के हो क्या सिक्टो छ।
त्यता। यता आधी सेक्टर छ, आधी सेक्टर भन्नु होला साथीहरू। अब यस्तै छ जिन्दगी, छुट्टीको दिन हल्का घुमघाम त गर्नै पऱ्यो, कति रुममा बस्नु कति काममा जाने होइन। छुट्टी भएको बेलामा त यसो इन्टरटेनमेन्टको लागि भए पनि घुम्नु पर्यो।
बेलुका जाने हो?
अनि फाइनली साथीहरू, हल्का टिकटक पनि बनाइयो। त्यो टिकटक चाहिँ मेरो टिकटक आइडीमा आउँछ साथीहरू। अब चाहिँ हल्का यसो रुमतिर पनि लाग्नुपर्ने हुन्छ, किनभने पेटले यसो चारो पनि खोजिरहेको छ। चारो खानु पऱ्यो नि त, खाना खानु पऱ्यो होइन, भोक लागिरहेछ साथीहरू। साथीहरू, हामी चाहिँ अहिले यहाँ फोटो हल्का थोरै सुट गरियो अनि टिकटक पनि बनाइयो। त्यस पछाडि हामी यता पार्कतिर लाग्दैछौँ। अब पार्क यसो घुमघाम गरौँ त्यही, अनि त्यसपछि चाहिँ रुमतिर हल्का जानुपर्ने हुन्छ। टाइम पनि कति भयो, लगभग 7 बजेछ। अनि टाइम धेरै भइसक्यो, त्यही भएर अब जानुपर्ने हुन्छ साथीहरू रुम। म पार्कको पनि दृश्य हल्का सरर देखाउनेवाला छु साथीहरू। यहाँ चाहिँ नेपालीहरूको भलिबल खेल्ने ठाउँ रहेछ, खेल्दैछन् साथीहरूले भलिबल मस्त तरिकाले। अहिले चाहिँ हल्का नेपालको फिल, नेपालमा बसेकै फिल आइरहेको छ है साथीहरू।
त्यही त, पैसा आउनु पर्यो, कति हुन्छ र? हँ? त्यो खाना आफूले पकाउनु पर्दैन?
फाइनली साथीहरू, अहिले यहाँ भलिबल खेलेको पनि हेऱ्यो र आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। मेरो भिडियो के कस्तो भयो साथीहरू?
नेपालीहरूले पकाउँछ?